अब अदालतले जेसुकै फैसला दिए पनि अब संस्थागत रूपमा भएका निर्णयलाई मानेर जाने भन्ने खालको छ त्यो कति नम्बर बुँदामा हो। त्यो भनेको अब जेसुकै आए पनि प्रधानमन्त्रीज्यूले पार्टीले गरेको निर्णयलाई मानेर जान तयार छ, एमाले एक ढिक्का रहन्छ भन्ने मुख्य सन्देश त्यसको त्यही नै छ। बाँकी त सङ्गठनात्मक मिलानका अलिअलि कुराहरू छन् त्यहाँ, त्यो त्यति ठुलो राजनीतिमा असर पार्ने कुरा भएन। अहिले यति भने अब छलफल गर्दै जाँदा केही आयो भने म फेरि थप्नेछु। Thank you.
Rupesh sir, हजुरको केही छ? माइक फ्लिप गर्दै हुनुहुन्छ, सायद उहाँको छैन होला। हामीसँग
यसमा नथपौँ, यो अब योभन्दा अरू विषयहरू आयो भने राम्रो हुन्छ। व्याख्या गर्नुभयो त्यति पर्याप्त छ।
हस्, अब यसपछि डाक्टर विशाल, हजुरको केही कुराहरू छ भने।
नमस्कार, गुड मर्निङ। अब मैले यहाँ जीवन देखिरहेको छु डाक्टर साहब, त्यो अहिले के अरे बीपी कोइरालाको एउटा ठुलो आर्टिकल आएको छ, अनि हिजो त्यो फेरि प्रदर्शनमा पनि समातेर लगेछन् होइन। I think he has more about it. जीवन, केही छ त्यसमा प्रदर्शनको बारेमा हिजोको?
ए हेलो, गुड मर्निङ साथीहरू।
Morning morning. त्यो हिजोको त्यो प्रदर्शनमा भएको पुलिसहरूले समातेर लगेको कुराहरूमा चाहिँ अपडेट्सहरू, अनि फेरि अहिले न्युजमा पनि मोहन दाइ र उता रजिस्ट्रारको चाहिँ साँठगाँठको कुराहरू, सो बीपीसँग रिलेटेड केही इन्फर्मेसन अपडेट्सहरू छ कि?
ए हस् हस् हस्, के अरे पक्राउ गरेको साथीहरूलाई चाहिँ बेलुका छोड्थ्यो, त्यसो हुँदा छोड्यो कि भन्ने हामीले एक्सपेक्ट गर्यो, समाचार आएन, त्यसो हुँदा सायद हिजो साँझ छोड्यो कि जस्तो लाग्छ। म पनि आफै त्यसमा अपडेट छैन होइन, बिहान पक्रेको चाहिँ हो। अनि जहाँसम्म साँझ आएको,
त्यो हिजो 10 बजे छोड्यो, के अरे हिजो 6 बजे छोड्यो हिजो बेलुका।
ए ओके, हस् हस्, गुड, ल त्यो राम्रै भएछ। अनि एकदम उल्लेखनीय भनेको चाहिँ बेलुका मैले हाम्रो बेलुकाको छलफलमा पनि अलिकति थोरै इङ्गित गरेको छु, त्यसलाई अलिकति इलाबोरेट गरौँ, किनभने साथीहरू सबैले बुझ्नु भएको छैन पनि होला। खास गरी मिडियाको साथीहरूले चाहिँ यो थ्रेड एकदम फलोअप गर्नुपर्ने भएको हुनाले, मिडियाको साथीहरू भएको हुनाले पनि त्यो हिजो साँझ सेतोपाटीमा आएको समाचारबारे म अलिकति भन्छु होइन। अब त्यसमा भएको चाहिँ के हो भने अहिलेसम्म चाहिँ यो सबै आरोपमा मात्रै सीमित थियो के, अब उसले यस्तो गर्यो, के अरे बीपी डुबाएर बाहिर प्राइभेटलाई पोस्नको लागि यिनीहरूले चाहिँ सुनियोजित रूपमा पदाधिकारीहरूले काम गरे भन्ने चाहिँ आरोप मात्रै थियो। अब अलिअलि मिडियाले लेख्ने अनि त्यस पछाडि अलिअलि एउटा पदाधिकारीले अर्कोलाई आरोप लगाउने लगायत थियो। हिजो भएको नयाँ कुरा चाहिँ के हो भने एउटा यस्तो च्याट सार्वजनिक भएको छ कि त्यसमा त्यहाँको रजिस्ट्रार आफैले चाहिँ म यो भानुभक्त ढकाल मन्त्रीको पत्नी मार्फत मेरो पिएमओमा लिङ्क हो, अनि त्यसमार्फत चाहिँ मैले नियुक्ति पाउने हो अथवा मेरो सिफारिस त्यसरी भएको हो भनेर भनेको च्याट सार्वजनिक भएको छ होइन। त्यसबाट चाहिँ पहिलोचोटि जो मान्छे चाहिँ लाई आरोप लागेको उसले आफै एडमिट गरेको इभिडेन्स बाहिर आएको हुनाले चाहिँ उनीहरूलाई चाहिँ अब बच्न गाह्रो हुने जस्तो, अब यो सबै आरोप मात्रै हुन् भनेर भन्न सक्ने अवस्था छैन। अनि त्यसले चाहिँ देखाएको लार्जर पिक्चर चाहिँ के हो भने अब यो हामीले संस्थाहरू बनेनन्, सार्वजनिक संस्थाहरू बनेनन्, धराशायी भए भनेर त भन्थ्यौँ। अब नयाँ डाइमेन्सन चाहिँ के आयो भने यो घरको अंशबन्डा गर्ने जस सम्पत्ति जस्तो, पैतृक सम्पत्ति जस्तो, के अरे मन्त्रीको छोराले एउटा के अरे छोराको लिङ्कको आधारमा एउटालाई पदाधिकारी नियुक्ति गर्ने, श्रीमतीको तर्फबाट अर्कोलाई नियुक्ति गर्ने भनेको यो डाइनास्टी जस्तो पहिला पहिला राजाहरूको पाला, दरबारको पाला चाहिँ जुन हुकुम परवानगीको भरमा हुन्थ्यो नि, त्यस्तै त्यस्तै चाहिँ अब प्रधानमन्त्री मात्रै नभएर चाहिँ मन्त्रीको तहमा पनि त्यस्तो भएको हुने भन्ने चाहिँ पुष्टि भयो। त्यसले गर्दा चाहिँ अब बीपी प्रतिष्ठानको ओभरअल पिक्चर चाहिँ कस्तो देखियो भने अब एउटा नक्कली प्राध्यापकलाई, प्राध्यापकै नभएको प्राइभेट प्र्याक्टिस मात्रै गरेको संस्थै नचलाएको मान्छेलाई चाहिँ अब त्यो पिजीदेखि लिएर यो सुपर स्पेसलिटीसम्मको डाक्टर बनाउने ठाउँको उपकुलपति बनाउने होइन। अनि उसले चाहिँ के अरे संस्था क्राइसिसमा भएको बेला ठन्न दारू खाएर दिउँसै आउने, त्यो रेस्पोन्सिबिलिटीको लेभल हेरौँ न। अनि त्यस पछाडि रजिस्ट्रार भनेको चाहिँ मन्त्रीको पत्नीको थ्रुबाट आएको, उनले मलाई भर्खर फोन गरिन् भनेर लेखाएको छ उसले आफैले त्यो च्याटमा होइन। अनि त्यस पछाडि अब बाँकी व्यापारीहरूको लिङ्कको कुरा त आएकै छ। यसले चाहिँ यो हाम्रो संस्थाहरू कति धराशायी भयो भनेर हामीले जुन अहिलेसम्म बारम्बार यो कुरा गर्दै आएका छौँ त्यसको चाहिँ अवस्था कति धेरै खराब छ भन्ने देखाएको छ।
र अब मलाई खुसी लागेको चाहिँ अबको बेलामा चाहिँ यिनीहरूले हामीमाथि आरोप मात्रै हो भनेर उम्किन स्थिति नभएको हुनाले आन्दोलनलाई चाहिँ यसले बल पुग्ने र त्यहाँको पदाधिकारीहरू चाहिँ अब त्यहाँ पदमा बसिरहने अवस्था बिस्तारै नहोला कि भन्ने मेरो अपेक्षा छ। अहिले चाहिँ म यति राखेँ है त। Thank you.
हामीसँग डाक्टर एसपी रिमाल हुनुहुन्छ सर, उहाँको केही छ यस विषयमा? सर?
हजुर नमस्कार सबैजनालाई, शुभ प्रभात। डाक्टर जीवनले भनेको कुरामा म सबै कुरामा सहमति राख्छु। विशेष गरेर अब के कुरा पनि भन्न चाहन्छु भने त्यो एउटा प्रतिनिधि घटना मात्रै हो, तर हामी सबैलाई थाहा भएको जग जाहेर भएको कुरा के हो भने यो राजनीतिक लिङ्कबाट र व्यक्तिगत स्वार्थबाट जुन दलीय भागबन्डा भएको छ, यो भागबन्डालाई चाहिँ डन्डा लाउनै पर्ने स्थिति छ। यो डन्डा जबसम्म लाउँदैनौँ तबसम्म यो देशमा स्थिति यस्तै रहन्छ। र विशेष गरेर स्वास्थ्य र शिक्षामा समेत यो हरकत, यो निकृष्ट व्यवहार गरिन्छ भने अरू चिजमा के होला? अघि योभन्दा अगाडि पनि मैले रिपिट गरेको चिज फेरि रिपिट गर्न चाहेँ। एउटा प्राध्यापकहरूको संस्थाले सम्पूर्ण स्वास्थ्य कर्मीहरूले कोरोनाको बेलामा 28 दिनदेखि आन्दोलन गरिराख्नु परेको छ। एउटा सामान्य कुरा एड्रेस गर्न नेपाल सरकारले सकिरहेको छैन। डाक्टर जीवनले भन्नुभयो प्रोफेसर हो कि होइन भन्ने कुरा क्वेसन छ। त्यो मान्छेले एउटा प्राज्ञिक संस्था हाँकिरहेको छ, अरू मान्छे कसरी आइरहेका छन् बिस्तारै प्रस्फुटित हुँदैछ भने यस्तो बेलामा हामी मात्रै लड्यौँ भने अब यो चाहिँ सफल होला नहोला भन्ने कुरा हो। तर तपाईँ हामी सबै मिल्यौँ र यो समय यो पिकमा पुगेको बेलामा हामी सबै मिलेर कम्तीमा स्वास्थ्य र शिक्षामा चाहिँ एउटा गाइडलाइन बनाउनुहोस् र त्यो गाइडलाइनबाट मात्रै तपाईँले पदाधिकारी पठाउनुहोस्, अन्यथा चाहिँ हामी मान्नेवाला छैनौँ भनेर जसरी नागरिक समाजले हिजो प्रदर्शन गर्नुभएको छ त्यसरी सम्पूर्ण मिडिया हामी लाग्यौँ भने र यो दुईटा ठाउँमा दूषित राजनीति र दलगत स्वार्थ, व्यक्तिगत स्वार्थ, श्रीमतीका स्वार्थ, सालासालीका स्वार्थहरूलाई चाहिँ त्याग्न सक्यौँ भने केही गर्न सकिन्छ कि भन्ने कुरा हो। त्यसमा जोडिन सम्पूर्णलाई म फेरि आह्वान गर्न चाहन्छु। हाम्रो आन्दोलन जारी नै छ। अब हामीले यो सभ्यताको साथमा गरेको आन्दोलनले नसुन्ने भएको हुनाले जस्तालाई त्यस्तै सुनाउनु पर्ने स्थिति आएको हुनाले अब अलिकति कडा आन्दोलन हामीले गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ। तसर्थ त्यो आन्दोलनमा यहाँहरूले हामीलाई पूर्ण समर्थन सम्पूर्ण नेपालभरिबाट गर्नुहुन म अनुरोध पनि गर्न चाहन्छु। र विशेष गरेर दुईटा यो मेरो ट्विटर ह्यान्डल पनि तपाईँहरूले त्यसमा हेर्न सक्नुहुन्छ। अर्को हाम्रो आफ्नै अफिसियल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान शुद्धिकरण अभियान भनेर फेसबुकमा एउटा पेज छ, हामी त्यसमा सम्पूर्ण कुराहरू अपडेट गर्छौँ। अहिलेलाई यति नै भन्न चाहेँ। Thank you very much for the time.
हस्, thank you doctor Rimal.
मेरो एउटा क्विक क्वेसन है
Doctor Vishal हजुर।
केशवजी, सरी, यो प्रदर्शनका साथसाथै यसमा अलिकति अर्गनाइज तरिकाले एउटा चाहिँ लिगल लिटिगेसनको रुम हुँदैन एसपीजी?
हजुर डाक्टर विशाल, मैले अलिक बुझिनँ तपाईँले भनेको।
भनेको लिगल लिटिगेसन करप्सन चार्जेसहरूको आधारमा चाहिँ जुन कुरा अहिले अघि जीवनले पनि भन्नु, मैले पनि खास त्यही पढिरहेको थिएँ र मैले उसलाई सोधेको क्वेसन पनि त्यही थियो। यो जुन चाहिँ अब डाक्टर मोहन अथवा डाक्टर कार्कीको जुन संलग्नताले जुन किसिमको एउटा चाहिँ सिचुएसन क्रिएट भएको छ र जुन थ्रेडको जुन चाहिँ कम्युनिकेसनहरू सबै बाहिर आएछ, त्यसले त सलिड एउटा चाहिँ लिगल केस हुन्छ होइन।
हजुर
त्यसमा चाहिँ तपाईँहरूले प्रदर्शन मात्रैले नभ्याउने पावर पोलिटिक्स हुने भएकोले, उनीहरू सम्बन्धित कुरा भएकोले संस्थाको लागि राम्रो त लिगल प्रोसिडिङ्समा जानु राम्रो हुन्छ भन्ने कुरा चाहिँ मेरो इन्डिपेन्डेन्ट सोच हो। त्यो चाहिँ किन नगरेको तपाईँहरूले, किन चाहिँ त्यो
एकदमै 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 जेन्युन कुरा गर्नुमा हामीले गरेकै त्यही हो। जस्तै अब मैले चाहिँ भ्रष्टाचार भयो भनेर न प्रमाणित गर्न सक्छु न भन्न मात्रै सक्छु, अनुरोध गर्न सक्छु। त्यो भ्रष्टाचार गरेको कुरा त नेपाल सरकारले अनुसन्धान गर्यो भने नै थाहा हुन्छ। हामीले योभन्दा अगाडि दुईटा अनुसन्धान गर्ने यहीँ भित्रको कमिटी बनाएको छ। जस्तै इन्टरनेटमा यहाँ भ्रष्टाचार भएको छ भनेर एउटा कमिटी बनेको छ, कमिटीले आफ्नो त्यो प्रतिवेदन बुझाइसकेको छ। त्यसमा हरेक महिना प्रतिष्ठानले 5 लाख रुपियाँ घाटा गर्ने गरेर यहाँ चाहिँ सम्झौता गरेका छन् पदाधिकारीले भनेर क्लियर कट देखिएको छ। विद्युतमा तपाईँको चोरी भएको छ, विद्युतको पैसा उठाउने अनि इन्स्टिट्युटलाई दिनुपर्ने पैसा आफ्नो खल्तीमा हाल्ने त्यस्ता कर्मचारी भेटिएको छ। सो तपाईँले स्टडी गर्नुभयो भने जति भएको इभिडेन्सहरू भेटिन्छ के। तर यहाँ के छ त भन्दा सर राज्यले एकदम नाङ्गो प्रस्तुति गरेर त्यसलाई लुकाउन खोजिरहेको छ। 15 गतेको घटना तपाईँ हेर्नुहुन्छ भने पनि त्यो मादक पदार्थ सेवन गरेको त प्रष्ट छ नि। तपाईँले अहिले पनि राज्यले त्यसलाई स्टडी गर्छ भने अब इन्डाइरेक्ट एभिडेन्स त धेरै छ नि, त्यहाँ अडियो पुरै छ, भिडियो पुरै छ, त्यहाँ आधाउधी बस्ने सबै चिकित्सकहरू हुन्, दुईजना चिकित्सकले लेखिदियो उहाँले मादक पदार्थ सेवन गर्यो भने त्यही नै एभिडेन्स हुनसक्छ।
यो कुरालाई अस्तिको जस्तै एउटा फेरि एउटा सानो कार्यक्रम गर्नु पर्ला यो हप्ता कुनै बेला। यति भन्दै मैले चाहिँ केशवजीलाई कन्टिन्यू गर्न भने so
हस्, thank you doctor Vishal.
हजुर।
त्यसै गर्नु पर्ला रुपेश सर, जगन्नाथ सर। एउटा फेरि अब यही बिचमा हामीले कुनै घन्टा टाइम लिएर वा बेलुका कुनै समयमा चाहिँ यो विषयमा फेरि हामी छलफल गर्न सक्नेछौँ। हाम्रो निरज सर, तपाईँको के छ सरसर्ती बताइदिनु न है।
धन्यवाद केशवजी यो अवसरको निम्ति। निकै सान्दर्भिक प्रसङ्ग उठिराखेको बेला एउटा इतिहासको प्रसङ्ग पनि मैले उब्काउन चाहेँ। हामी सबैजनाको गौरव ऐतिहासिक पाँचतले मन्दिर हिजो 320 वर्ष पुगेको छ। हिजो 320 वर्ष बिसौँ त्यसको स्थापना दिवस भनौँ, एउटा कार्यक्रम गरेर हरेक वर्ष जस्तै यसपालि पनि मनाइयो र भूपतिन्द्र मल्लले बनाएको 320 वर्ष अगाडि बनाएको त्यो मन्दिरको हिजो झन्डोत्तोलन गरेर, त्यसको गजुरमा झन्डोत्तोलन गरेर त्यसको स्थापना दिवस मनायो। र विशेष गरी हिजोको दिनमा यहाँको अवाल समुदाय, भक्तपुरको अवाल समुदायले मन्दिरको गजुरमा झन्डोत्तोलन गरेर यो स्थापना दिवस मनाउने चलन छ। र 2072 सालको भूकम्पमा मन्दिरको सबभन्दा माथिल्लो तल्लामा केही असर परे तापनि गत वर्ष यहाँ भक्तपुर नगरपालिकाले त्यसको जीर्णोद्धार गरेर अहिले त्यसको पूर्णत एउटा त्यो पूर्णत एउटा अहिले बनेको अवस्था छ। त्यसमा कुनै क्षतिको अवस्था छैन। र अर्को एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग मैले तपाईँहरू समक्ष सेयर गर्न चाहेँ। यो क्यारिबियाली देश क्युबामा त्यहाँ केही प्रदर्शनहरू भएको रहेछ। क्युबामा अब जनआन्दोलन अथवा प्रदर्शन निकै रेयर कुरा हो, तर यसपालि भएको प्रदर्शन चाहिँ अहिले त्यहाँ पेन्डेमिकको कारणले गर्दाखेरि त्यो नम्बर अफ त्यो सङ्क्रमितहरूको सङ्ख्या बढिराखेको छ र मृत्युदर पनि बढिराखेको छ। र विशेष गरी उनीहरूले एउटा 5 थरी खोप बनाएको रहेछ। त्यो 5 थरी खोप बनाउनको निम्ति आवश्यक कच्चा पदार्थ ल्याउनको निम्ति त्यो अमेरिकन ब्लकेडले धेरै ठुलो अवरोध सिर्जना गरिराखेको अवस्थामा तिनीहरूले त्यो ब्लकेडको विरोधमा पनि त्यहाँ अहिले प्रदर्शन भइराखेको भन्ने सञ्चार माध्यमहरूमा आइराखेको छ। र अस्ति भर्खरै पनि यो संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा भएको यो ब्लकेड सम्बन्धी मतदानमा दुईवटा देशले मात्र त्यसको पक्षमा र बाँकी देशले त्यसको विपक्षमा, ब्लकेडको विपक्षमा मतदान गरेको र अहिले फेरि त्यहाँ यो पेन्डेमिकमा त्यो नम्बर अफ यो सङ्क्रमितको सङ्ख्या बढिराखेको अवस्थामा त्यहाँको जनता पनि असन्तुष्ट भएर त्यहाँ प्रदर्शन हुन थालेको भन्ने एउटा समाचार मैले तपाईँहरूसँग सेयर गर्न चाहेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद निरज सर। हाम्रो मातृका सर हुनुहुन्छ, सायद सुदूरपश्चिमबाट उहाँ हुनुहुन्छ। सुदूरपश्चिमतिरको के छ खबर सरसर्ती छोटोमा बताइदिनु होला है। हामीसँग 8:25 हुन थालिसक्यो, सबै स्पिकरलाई बोल्ने पालो पनि दिनुपर्छ। मातृका सर
सर नमस्कार, सुन्दै हुनुहुन्छ केशव सर? सुन्दै हुनुहुन्छ?
सुनिरहेछ।
पक्का पनि सुदूरपश्चिमको दुईटा कुरामा, जस्तो सुदूरपश्चिमतिर चाहिँ यातायात व्यवसायहरूले चाहिँ मनोमानी रूपमा भाडा असुल गरिरहेका छन्, 50% भन्दा बढी भाडा असुल गरिरहेका छन् नियमित भन्दा। त्यस्तै सुदूरपश्चिममा को डडेलधुरामा चाहिँ आँखा उपचार केन्द्र स्थापना गरिएको छ, जुन गेठा आँखा अस्पतालको संयोजनमा त्यहाँ आँखा अस्पतालको स्थापना गरिएको हो। त्यस्तै गरी सुदूरपश्चिमको साफेदेखि मार्तडी बाजुरा जाने सडक खण्ड चाहिँ हिजो चाहिँ उसले पहिरोले गर्दा अवरुद्ध भएको छ, त्यो राखेँ। त्यस्तै अर्को एउटा चाहिँ बबिन सरले छुटाउनु भएको राखिहाल्छु म, जस्तो निर्वाचन आयोगले चाहिँ माओवादी केन्द्रलाई चाहिँ वैध भनेको छ होइन, जुन पूर्व माओवादी छोडेर गएकाले चाहिँ निवेदन दिएका थिए त्यसलाई खारेज गरेको छ। तर ती निवेदकहरूले चाहिँ अब सर्वोच्च अदालतसम्म हामी धाउँछौँ भन्ने खालको कुरा गर्नुभएको छ। र अन्तिम समाचार चाहिँ स्याङ्जा र गोर्खामा चाहिँ नयाँ भेरिएन्ट देखा परेको, कोरोनाको नयाँ भेरिएन्ट देखा परेको भन्ने समाचार पनि आएको छ। धन्यवाद केशव सर।
धन्यवाद मातृका सर। अब हाम्रो जनकपुरबाट बिपी सर हुनुहुन्छ, तपाईँको के के छ सर्टकटमा सर र बताइदिनु न।
आज त्यस्तो खासै केही छैन। यो एमालेको विवाद आइरहँदा चाहिँ एउटा राजपाको जसपाको विवाद पनि गरौँ। यो जसपा पार्टी बनेपछि जुन पुरानो राजपा थियो त्यो राजपाको दुवै पक्षले उपेन्द्र यादवले पनि त्यो पार्टीको नाम दर्ता गराउन चाहिँ आफ्नो मान्छेलाई खटाएको देखियो, निवेदन दिएको देखियो। यस्तै राजपा समूहका पूर्व राजपा समूहको ठाकुर समूहले पनि त्यही पार्टी कब्जा गर्नुपर्छ भनेर त्यही हिसाबले दर्ता गराउन निवेदन दिएको देखियो। आजको यति हो।
धन्यवाद बिपीजी। हामीसँग नेत्र केसी हुनुहुन्छ, उहाँ बिबिसीमा पनि काम गर्नुहुन्छ। नेत्र दाजु नमस्ते पनि, तपाईँलाई स्वागत पनि छ। के छ बताइदिनु न आजको अवस्था के छ अवस्था?
धन्यवाद केशवजी, सबैलाई नमस्कार। यहाँ राजनीतिक विषय कुरा त आइहाले, मैले अलिकति कुरा गर्न खोजेको विषय चाहिँ अब खोप आउँदैछ, खोप आउँदै गर्दाखेरि खोप कसलाई दिने भन्ने बारेमा एउटा कार्ययोजना त बनाइएको छ, तर त्यो गर्दै गर्दाखेरि अग्रपङ्क्तिमा रहनेहरू को हुन् भन्ने कुराका बारेमा चाहिँ पछिल्लो दिनमा अलिक बढी छलफल भइरहेको छ। त्यो भने चाहिँ जो पहिला खोप लगाइसक्नु भएको छ त्यसपछि चाहिँ अलिकति समुदायमा गएर काम गर्नुपर्ने, अरूसँग ठोकिनुपर्ने को हुन् भन्ने बारेमा कुरा अलिक छलफल भइरहेको छ। त्यसका बारेमा सम्भवतः आज निर्णय हुने भनेर भनिएको छ। त्यसले गर्दा त्यो समूहहरूमा चाहिँ को पर्छन् भन्ने कुरामा चाहिँ अलिअलि हामीले निगरानी गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। एउटा कुरा त्यो राख्न चाहेँ। र अर्को कुरा, यो पछिल्लो चरणमा अब यो बाढी पहिरो लगायतका कुराहरू भइरहेका छन् र विगतभन्दा यसपालिको उसमा चाहिँ फरक के कुरा छ भने विगतमा यस्ता पीडित मान्छेहरूलाई जिल्ला प्रशासन मार्फत सामान्य राहतको घोषणा गरिन्थ्यो, त्यो चाहिँ दाल चामल खान पनि पुग्थेन एक महिनाका लागि। तर पछिल्लो चरणमा यो प्राधिकरण नै बनिसकेपछि अहिले पुनर्निर्माण सहितको योजना जोडिएको छ। भनेको झन्डै हिमाली क्षेत्रमा यदि कसैको घर क्षति भयो बाढीबाट भने, घर पूर्ण रूपमा क्षति भयो भने झन्डै 8.5 लाखसम्म पाउने अवस्था छ। त्यो भने चाहिँ दुई चरणमा, त्यो पहिलो चाहिँ अस्थायी आवासका लागि, त्यसपछि पूर्ण आवासका लागि र जमिन पनि बगाएको छ भने 3 लाख रुपियाँ जमिनका लागि पनि भन्ने छ। त्यो चिज चाहिँ धेरै मानिसहरूमा पुग्न सकेका छैन जस्तो लाग्छ। प्राधिकरणले पछिल्लो यो वर्षदेखि नै लागू हुने गरी गरे हुनाले त्यसमा अलिअलि हामीले कहीँ न कहीँ हाम्रो भूमिका रहन्छ कि आम मान्छेहरूमा यी कुरा पुर्याउने, जसले चाहिँ आफ्नो अधिकार खोज्न सकुन् र विगतदेखि नै धेरै ठाउँमा यस्ता बाढी पीडितहरू, यस्ता ऊहरू चाहिँ पाल मुनि नै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अलिकति यही पहलबाट कम्तीमा पनि एउटा सानो घरमा सम्म पनि ल्याउन सक्यौँ भनेपछि हामीले गरे पत्रकारिताको चाहिँ एउटा सन्तुष्टि गर्ने ठाउँ रहन्छ जस्तो लाग्छ। मैले यति कुरा राखेँ यसलाई।
धन्यवाद नेत्र दाजु। अब हामीसँग अमृत कुमार शाह हुनुहुन्छ, उहाँले आफ्नो कुरा राख्नुहुन्छ। हामीले अहिले फेरि ह्यान्डलाई हात उठाउने कार्यक्रमलाई चाहिँ फेरि सुरु गरेका छौँ। तपाईँहरूले एकछिन गर्न सक्नुहुन्छ। 40सम्म मात्रै, 8:40सम्म चाहिँ हामी सुरु के अरे अन्त्य गर्नेछौँ 40मा। अमित कुमार शाह, तपाईँको के छ?
जी केशवजी, मेरो आज केही छैन, बिपिजीले बोलिदिनु भयो, म पनि जनकपुरबाटै नै हो।
धन्यवाद। विनोदजी, तपाईँको के छ?
हजुर, धन्यवाद। नमस्ते सबैजनालाई। म विनोद न्यौपाने, अहिले चाहिँ यता युएसमा छु। सामान्य यो के अरे रिन्युएबल एनर्जी प्रडक्टको सस्टेनेबिलिटी सम्बन्धी अध्ययन अनुसन्धानमा काम गर्छु। मलाई चाहिँ यो धेरै अगाडिदेखि साइलेन्टली फलो गरिरहेको थिएँ न्युज गफगाफ। केही एउटा सामान्य सानो सुझाव सँगसँगै एउटा इन्फर्मेसन सेयर गर्न मन लागेर आज मैले ह्यान्ड रेज गरेको। सुझाव चाहिँ मलाई के लाग्यो भन्दा, हामीले केही दिनदेखि मैले अनुभव गरेको देखेको कुरा चाहिँ हामी कुनै एउटा विशेष टपिक, आजको यो टपिकमा हामी चाहिँ कुरा गर्छौँ भनेर चाहिँ जगन्नाथ सरले भन्नुहुन्छ, अनि टपिकभन्दा बाहिर बाहिर कुरा भएर आउँछ, तर हामीले त्यो कुरा मात्रै गर्छौँ, त्यसलाई चाहिँ अलिकति सम्बन्धित स्टेक होल्डरलाई पुर्याउनको लागि चाहिँ त्यति सक्सेस भएको होइन कि जस्तो मलाई फिल भयो। त्यसैले कुनै एक दिन अगाडि हामीले यो आज चाहिँ यो टपिकमा कुरा गर्छौँ भनिसकेपछि त्यो टपिकसँग सम्बन्धित स्टेक होल्डरहरूलाई बोलाएर यो ग्रुपमा राख्न पाए त्यो चाहिँ अलिकति बढी इफेक्टिभ हुन्थ्यो कि भन्ने मेरो एउटा सुझाव। अनि सँगसँगै यो न्युज गफगाफ भए भएर न्युज त होइन, सामान्य इन्फर्मेसन सेयर गर्छु। मैले केही दिन अगाडि पढिरहेको थिएँ यो पासपोर्टको ऱ्याङ्किङको विषयमा। यो हेन्ले भन्ने एउटा कम्पनीले चाहिँ पासपोर्टको ऱ्याङ्किङ गर्छ विश्वका विभिन्न देशहरूको फ्री भिजा र अनअराइभल भिजाको स्ट्याटसलाई लिएर। त्यस अन्तर्गत चाहिँ भर्खरै एउटा डेटा रिलिज भएको रहेछ, त्यसमा चाहिँ बेस्ट पासपोर्ट्स भनेर चाहिँ जापान चाहिँ एक नम्बरमा हुँदो रहेछ, 193 देशहरूमा चाहिँ फ्री भिजा अथवा अनअराइभल भिजा भएको, र त्यस पछाडि सिङ्गापुर 192 देशहरूमा यसको चाहिँ अनअराइभल भिजा र फ्री भिजा छ। त्यसपछि मोस्टली चाहिँ युरोपियन कन्ट्रीहरू र युएस र युके पर्छन् टप 10मा। अनि नेपालको हालत चाहिँ अलिकति वर्स्ट 10मा पर्छ, 109 ऱ्याङ्किङ छ, 116वटा ऱ्याङ्किङमध्ये अफगानिस्तान सबभन्दा अन्त्यमा छ, नेपाल चाहिँ 109मा छ। जम्मा 38वटा देशमा चाहिँ फ्री भिजा र अनअराइभल भिजा नेपालीहरूको लागि रहेको छ। एउटा इन्ट्रेस्टिङ के छ भन्दा यो 2021को डेटा हो, 2020मा चाहिँ नेपाल 101औँ स्थानमा थियो, यसपालि चाहिँ अझ तल झरेर 8 स्थान तल झरेर 109मा पुगेको छ। यति मैले जानकारी दिएँ, यति नै हो मेरो। हवस्, धन्यवाद।
रुपेश सर, हजुर केही थप्नुहुन्छ? जगन्नाथ सर, उहाँले गुनासो पनि गर्नुभएको छ। जगन्नाथ सर।
हजुर हजुर हजुर, होइन, हवस्, thank you Vinodji. अब यो एक्सपेरिमेन्टकै फेजमा छ होइन। अब यो सुरुको खास अब यो न्युजहरू एनालाइसिस र त्यो ओपिनियनहरू इभेन्ट्सकै वरिपरि एउटा कन्भर्सेसन फ्रेमिङ होस् भनेर त्यो ट्राई गरेको हो होइन। यो कुनै स्ट्रक्चर पनि होइन क्या फेरि। र त्यो सर्टेन टपिकमा डिस्कसन गर्ने कुरा त हामीले हप्तामा एक दिन अथवा दुई दिन त्यो गरिराखेकै छौँ होइन। त्यो अलि लङ फर्ममा पनि जान्छ र यसलाई चाहिँ क्याजुअल्ली नै एउटा अर्ग्यानिकली नै जाओस् भन्नेमा चाहिँ हामी अहिलेसम्म छौँ होइन। यसलाई स्ट्रक्चर यो विषयमा गरौँ भन्दा फेरि त्यो फर्मलाइज हुँदा गाह्रो हुन्छ क्या। र यो सम्बन्धित स्टेक होल्डर्स आउने कुरालाई पनि बिस्तारै नयाँ मान्छेहरू आउँदै गर्नुभएको छ होइन। र अब कति मान्छेहरू त यो प्लेटफर्ममै अब मन पर्न पनि सक्छ नि त फेरि। त्यो हुँदा त्यसलाई त हामीले सकेसम्म रिक्वेस्ट गर्ने हो र विभिन्न विषयमा हामीसँग जोडिनु भएको पनि छ। तर thank you, यसमा खास अझै हुन्छ नि तपाईँहरूले हामीलाई यो धेरै स्ट्रक्चर नभइकन पनि अझ बढी इफेक्टिभ हुने कुरामा यस्तो खालको सल्लाह आयो भने हामीलाई सोच्नलाई चाहिँ पक्का यसलाई अझ हामीले आफूले पनि मेहनत गर्नलाई चाहिँ मद्दत पुग्छ। Thank you Vinodji.
Thank you Jagannath sir. अब पुरुषोत्तमजी, तपाईँको के छ सर बताइदिनु होला छोटकरीमा।
हजुर, सबैजनालाई नमस्कार। यहाँ केन्द्रका धेरै समाचारको पनि चर्चा भइसकेको छ र आलोचनात्मक समाचारहरू पनि आए र सरहरूले यहाँ सुझाव पनि ल्याउनु भयो, मैले सबै सुने। अहिले म चाहिँ यहाँ स्थानीय सरकारको दुईवटा सन्दर्भमा यहाँ उत्थान गर्न चाहन्छु, जुन चाहिँ राम्रा लागेका कुरा छन् त्यो म सेयर गर्न चाहन्छु। एउटा रहेको छ मकवानपुरको मकवानपुर गढी गाउँपालिकाले साना र सीमान्तकृत किसान समूह चाहिँ वित्तीय पहुँच पुर्याउने भन्दै चाहिँ किसान क्रेडिट कार्ड वितरणको सुरुवात गरेको रहेछ। जुन योजना अन्तर्गत चाहिँ बिना धितो न्यूनतम ब्याजमा 5 वर्षको लागि क्रेडिट कार्ड मार्फत पशुपालन र कृषि व्यवसायका लागि 2 लाख रुपियाँ प्रदान गरिने भनिएको छ। एउटा राम्रो प्रयास लाग्यो र यो मैले सेयर गर्न चाहेँ। अर्को एउटा छ स्थानीय तहकै एउटा निर्णय छ। कपिलवस्तुको विजयनगर गाउँपालिकाले चाहिँ आगामी वर्षको नीति तथा कार्यक्रममा छोरी बचाउँ छोरी पढाउँ भन्ने नारालाई अघि सार्दै परिवारमा पहिलो जन्मने छोरीको नाममा चाहिँ बैङ्क खातामा चाहिँ 15,000 जम्मा गरिदिने गाउँपालिकाले र परिवारलाई चाहिँ न्यूनतम 5,000 चाहिँ जम्मा गर्न चाहिँ अभिप्रेरित गर्ने र उक्त रकम 20 वर्ष पुगेपछि चाहिँ छोरीकै उच्च शिक्षाको लागि चाहिँ प्रयोग गर्न सकिने भनेर एउटा नीति ल्याएको रहेछ। यो राम्रो लाग्यो। यसले चाहिँ के देखेँ भन्दा छोरीको पढाइको ग्यारेन्टीको पनि मैले देखेँ। अर्को छोरीप्रति हेर्ने दृष्टिकोणमा पनि अब समाजमा फरक पनि आउने अलिकति यो पनि आकलन गर्न सकिन्छ भने उनको उज्जवल भविष्यको सुनिश्चितता पनि गरिन्छ। र अर्को कुरा के रहेछ भन्दा गर्भवतीले नियमित स्वास्थ्य जाँच गरेपछि मात्र गरेको खण्डमा मात्रै भोलिको दिनमा चाहिँ छोरीले उक्त रकम पाउने भएकोले यसले चाहिँ मातृ शिशु टेवा कार्यक्रममा पनि महत्त्व राख्ने देखिन्छ। प्रदेश 2 का कतिपय स्थानीय तहले त यो पहिले नै ल्याएको खबरहरू आएको छ। यद्यपि यसलाई अन्य गाउँपालिकाहरूले पनि अवलम्बन गर्न सके यो बृहत्तर हितको कार्यक्रम हो भन्ने लाग्छ। यति सेयर गरेँ, धन्यवाद।
धन्यवाद। नवीनजी, के छ खबर?
धन्यवाद केशवजी लगायत सम्पूर्णमा मेरो नमस्कार। मैले आज एउटा चाहिँ अस्ट्रेलियाकै विषयमा र अर्को चाहिँ मैले भर्खरै झापाका स्थानीय सञ्चार माध्यमहरू हेर्दा एउटा नयाँ अपडेट देखेँ, त्यो पनि सेयर गर्न चाहेँ। अहिले अब सिडनीको कुरा गर्ने हो भने चाहिँ अहिले हामी तेस्रो हप्ताको लकडाउनमा छौँ, तर लकडाउनले गर्दा सङ्क्रमणको सङ्ख्या अझ घट्नुपर्ने, तर दिनानुदिन बढिरहेको छ। हिजो आएको सूचना जस अस्तिको दिन 8 बजेसम्मको टेस्टिङ अनुसार चाहिँ 77वटा केस देखिएको थियो भने आज आएको अपडेटमा चाहिँ 112वटा लोकल केस देखिएको छ। अझ अस्तिको दिनबाट सङ्क्रमण यो लकडाउन अझ कडा बनाइराखिएको थियो भने अझ सङ्क्रमणको सङ्ख्यामा चाहिँ अझ वृद्धि आइरहेको छ। त्यसले चाहिँ अझ यो लकडाउन करिब एक महिनाभन्दा बढीसम्म लम्बिने भन्ने आकलन गरिएको छ। यो सिडनीको भयो। र अर्को एउटा चाहिँ मैले अहिले भर्खरै एउटा झापाको चाहिँ स्थानीय पूर्वाञ्चल दैनिक भन्ने एउटा सञ्चार माध्यममा आएको समाचार अनुसार चाहिँ झापाको बिर्तामठमा आज बिहान चाहिँ एकजना अवस्थामा एक युवतीको शव फेला परेको रहेछ। एकदमै दुःखद खबर। र बिर्तामठ नगरपालिका 5 पूर्व पश्चिम राजमार्गको सुगम पेट्रोल पम्पको उत्तरमा चाहिँ 25 वर्षीय युवती सृजना बस्नेतको अर्धनग्न अवस्थामा मृत फेला परेको भेटिएको रहेछ। र यस विषयमा चाहिँ थप अनुसन्धान भइरहेको उल्लेख गरिएको छ। यति नै जानकारी राख्न चाहन्छु।
धन्यवाद नवीनजी, उहाँ नियमित आइराख्नुहुन्छ अस्ट्रेलियाबाट।
अब यसपछि डाक्टर जीवन, हजुरको केही छ भने थप्नुपर्ने केही चिजहरू छ भने थपिदिनु न।
ए हस्, म अघि एक राउन्ड बोलिसकेको हुनाले अहिले केही छैन, समय बचेर पछि पऱ्यो भने बोलाउँला है त। Thank you.
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद। विवेकजी, के छ लुम्बिनी प्रदेशतिरको खबर सर?
धन्यवाद। हजुर, धन्यवाद केशवजी। यहाँ छोरीको कुरा उठ्या छ, मैले छोरीकै प्रसङ्गबाट कुरा सुरु गर्छु। रोल्पाको खबर हो, 19 वर्षीय एक अपाङ्गता भएका महिला बालिकालाई यो 3 महिने सुई आमाले लगाइदिने गरेको दुःखद प्रसङ्ग छ। खास गरी आमा दिनभरि मजदुरमा जाने र त्यो उमेर पुगेकी छोरी चाहिँ अपाङ्गता भएको उमेर पुगेको छोरी दिन घुम्दाखेरि बलात्कृत भएको उनको गर्भपतन गराइसकेको कारणले गर्दाखेरि पनि यो वर्ष नियमित चाहिँ 3 महिने सुई लगाइदिने गरेको खबर प्राप्त भएको छ। द्वन्द्वकालमा उनका श्रीमान पनि बितेको, छोरा पनि बितेको, दुई छोरीको भनिएको छ र 2060 सालमा उनी आमा पनि बलात्कृत भएको खबर आएको छ र 19 वर्षीय एउटा अपाङ्गता भएको महिलालाई ती आमाले नियमित रूपमा 3 महिने सुई लगाइदिने गरेको भनेर खबर चाहिँ आएको छ। यो रोल्पाको खबर हो। त्यस्तै लुम्बिनीमा अब पत्रकार साथीहरू सबै आन्दोलित भएको अवस्था छ, यो सबैलाई लगभग जानकारी नै होला। लुम्बिनी प्रदेश सरकारले ल्याएको सञ्चार विधेयकको पुनर्लेखन गर्नुपर्ने माग गर्दै पत्रकारहरू आन्दोलित बनेका छन्। लुम्बिनी सरकारले सञ्चार विधेयक प्रदेश सभामा लगेपछि महासङ्घको यो केन्द्रदेखि लुम्बिनी प्रदेश समितिका र जिल्ला समितिका सबै शाखाहरू विरोधमा उत्रेका छन्। खास गरी पत्रकार विधेयकमा पत्रकारलाई जेल सजाय अनि मिडिया हाउस बन्द गर्न सक्ने लगायतका बुँदाहरू समेत समेटिएका छन्। त्यस्तै सञ्चार परिषदको अध्यक्ष एक मन्त्री हुने र सदस्यहरू अधिकांश मन्त्रालयका कर्मचारी रहने व्यवस्था त्यो सञ्चार विधेयकमा गरिएको छ। यता कर्णालीमा पनि त्यस्तै खालको एउटा विधेयक ल्याइएको छ, त्यहाँ अब छलफल भइराखेको छ। यद्यपि त्यो पत्रकारहरू आन्दोलित हुने अवस्था अझै सिर्जना नभएको भनेर भनिएको छ। यद्यपि त्यसको चाहिँ आधिकारिक चाहिँ आइरहेको छैन। अनि अर्को चाहिँ यो स्थानीय तहको व्यथितिलाई लिएर महालेखा परीक्षकको कार्यालयले एउटा प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेको छ। उसले यो प्रदेशमा स्थिति एकदम झन् भयावह हुँदै गएको छ, स्थानीय तहको अवस्था एकदम भयावह छ भनेर भनेको छ। प्रदेशले आफू खुसी कार्यालय खोल्ने, आर्थिक भार थप्ने काम गरेको देखेको भनेर प्रतिवेदनमा उल्लेख छ। कोरोनाको नाममा पनि व्यापक व्यथिति भएको महालेखाको प्रारम्भिक अध्ययनले देखाएको छ। ती अधिकारीका अनुसार कोरोना शीर्षकको बिलमा प्रशस्तै खर्च गरिएको भनेको छ र के केमा खर्च भयो भनेर सोद्धा खाना, क्वारेन्टिन, बिछाउने भाँडा खर्च भएको बताउँछन्, तर ती सामानहरू देख यसमा व्यापक अनियमितता देखिएको छ भनेर स्थानीय तहमा इङ्गित गरिएको छ। अब अन्तिममा एउटा मैले चाहिँ जोड्न खोजेको यो नेपाल टेलिकमको साइबर आक्रमण भएको छ। चिनिया साइबर आक्रमणले टेलिकमको एउटा सर्भरमा ह्याक गरेको भनिएको छ, तर त्यहाँको प्रवक्ताले चाहिँ टेलिकमको प्रवक्ताले डाटा चोरी भए नभएको थाहा छैन भनेर भन्नुभएको छ। उता नेपाल पत्रकार महासङ्घ दक्षिण कोरियामाथि डेटा चोरी भएको आरोप पनि लागेको छ। गैर सरकारी नेपाली सङ्घ एनआरएनको दक्षिण कोरियाले आफ्नो गोप्य डाटा चोरेर सामाजिक सञ्जालमा सार्वजनिक गरिदिएको भन्दै नेपाल महासङ्घ विरुद्ध कोरियाको स्थानीय प्रहरीमा उजुरी दिएको छ। संस्थाको गोप्य डाटा स्थानीयसँग अनुमति नलिई सार्वजनिक रूपमा प्रकाशित गर्नु गराउनु कोरियाको कानुनी हिसाबले वर्जित रहेको छ भनेर एनआरएनको दाबी छ। यो डेटा चोरी मैले ट्विटबाट ल्याएको।
हस् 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 विवेकजी, हस्, किनभने हाम्रो समय पनि सकिन थाल्यो। तपाईँलाई धेरै धेरै धन्यवाद। हामीसँग अरू दुईजना अझै बोल्नै बाँकी हुनुहुन्छ। रबिनजी, तपाईँको केही कुरा छ? रबिन रिजालजी।
हजुर सबैजनालाई नमस्कार है। म चाहिँ एउटा सामान्य विद्यार्थी हो, हजुरहरू धेरै ज्ञानहरू सिकिरहेको छु र मैले राजनीतिमै जोड्न लगेको कुरा चाहिँ मलाई हजुरहरू सबैले भन्नुभयो, मैले जाने धेरै कुरा बुझेँ, आफूलाई नथाहा भएको कुराहरू। तर यो माधव कुमार नेपाल ओली एकताको कुरा उहाँहरूको बिचमा चाहिँ यो त झगडाबाट सुरु भएको कुरा, एकअर्काको लागि जति विरोध गर्नुभयो के को निमित्त हो यो? अब तपाईँ पैसा भण्डा नै हो, त्यसले कतै दोधारे नीति समातेर अघि बढ्न नसकेको हो कि? अमेरिकाको सैनिक रणनीति एउटा एमसिसी, अर्को चाइनाको तपाईँको आर्थिक रणनीति एउटा बिआरआई, यो दुइटैलाई सँगसँगै लिएर देशले जान नसकेर नै प्रचण्ड र ओली झगडामा उत्रिनु भएको हो कि, त्यो कारणले गर्दा माधव कुमार नेपाल छुटेर आज एकतामा आउनु भएको हो कि भन्ने सानो सुझाव हजुरहरूबाटै लिन चाहेँ मैले। यो चाहिँ म प्रश्न है मेरो हजुरहरूलाई, कसैलाई केही थाहा छ भने।
धन्यवाद, धन्यवाद रबिनजी। डाक्टर एसपी रिमालले गर्दै हुनुहुन्छ डाक्टर साहब।
हजुर, नमस्कार सबैजनालाई। यो हाम्रो यो आन्दोलन भन्दा नि अर्को विषय म एउटा भन्न चाहेँ, एक मिनट मात्रै लिन्छु म। यो विशेष गरेर हाम्रो मानसिक स्वास्थ्यसँग सम्बन्धित एकजना चिकित्सकले हिजो आत्महत्या गरेको कुरा सार्वजनिक भएको छ। उहाँ असाध्यै राम्रो मान्छे, सामाजिक कुराहरूमा लेख्ने, सामाजिक कुरा यस्तो हुनुपर्छ भन्ने मान्छे हो। तपाईँ हामी जस्तो मान्छे जसले देश र समाजको लागि बोल्छौँ, बाहिर हेर्दा चिटिक्क देखिए पनि भित्र मानसिक तनावमा हामीहरू हुन्छौँ। तसर्थ मानसिक तपाईँलाई त्यस्तो कुनै पनि चिज आएको छ भने हेल्प लिनलाई चाहिँ नहिचकिचाउनु होला। हेल्प लिँदाखेरि धेरै जसो आत्महत्याहरू हामीले रोक्न सक्छौँ। एक चिकित्सकको नाताले म सम्पूर्ण तपाईँहरू उपस्थित हुनुभएकालाई जानकारी गराउन चाहेँ। कृपया मनमा त्यस्ता कुराहरू केही खेलेको छ भने तुरुन्तै एकदमै नजिकको, सबैलाई सेयर गर्न सकिँदैन, एकदमै नजिकको साथी अथवा चिकित्सकको चाहिँ हेल्प लिनुहोला भन्ने अनुरोध गर्न चाहेँ। Thank you.
मैले यसमै थपेँ है केशवजी, खास लास्टमा चाहिँ मैले यो मानसिक स्वास्थ्य सम्बन्धी जनचेतनाको जरुरी एकदम धेरै छ र हाम्रो कलिग हिजो एकजनाले चाहिँ सुसाइड गर्नुभएको चाहिँ न्युज आइरहेछ होइन। सो त्यसले गर्दाखेरि एसपिजीले थपेको चाहिँ डेफिनेटली हामी फ्रम अ फ्रेटर्निटी मर्माहत भएको छौँ। यो it's a big disaster. अनि सबै क्षेत्रमा काम गर्ने, स्पेसली हेल्थ केयर सेक्टरमा काम गर्ने मान्छेहरू चाहिँ विशेष तनावमा बस्नुपर्ने अवस्था चाहिँ छ। सो कोभिड, पोस्ट कोभिड सिचुएसनहरू त छँदैछ, तर सँगसँगै हाम्रो स्वास्थ्य कर्मीहरूले पनि धेरै नै स्ट्रेसफुल टाइम बिताउनु परेछ। अघि जगन्नाथजीले पनि भन्नुभयो, हाम्रो मानसिक लाइक सुसाइडले गर्दाखेरि one of the largest death toll पुग्न लागेको छ, 9-10 हजार पुग्न थालिसकेको छ। सो एसपिजीले भनेकै कुरैमा थप्दै हाम्रो मानसिक स्वास्थ्य हाम्रो लागि एकदम इम्पोर्टेन्ट स्वास्थ्य हो र यसलाई चाहिँ हामीले बचाउनुपर्छ। अनि त्यसको लागि सहयोग, अपिल र संवादहरू जारी राख्नुपर्छ, अझ बढी कन्भर्सेसन्सहरू हुनुपर्छ कि भन्ने मैले चाहिँ जगुलाई पनि यो कुरा चाहिँ अर्को फोरममा पनि लानुपर्छ कि भनेर रिक्वेस्ट गरेँ। ल हस् त,
यसमा यो कम्प्लिटली प्रिभेन्टेबल छ र सिम्टम्सहरू चाहिँ देखिन्छ कि, यो दुईटा कुरा चाहिँ हामीले राखौँ। Thank you.
हस्, धन्यवाद डाक्टर साहब। जगन्नाथ सर, अब हामी अन्तिम अन्तिमतिर छौँ, तपाईँको केही छ भने भनिदिनुहोस्। रुपेश सर?
अनि मेरो छैन, सकौँ होला, किनभने यहाँ धेरै अब क्वेसन एन्सर गर्नु थाल्यो भने लामो हुन्छ आज।
हस्, हस्, रुपेश सर हजुरको केही छ? रुपेश सरको भएन। अब हामी अन्तिममै जाउँ जस्तो लाग्यो, किनभने समय पनि अब सकिसकेको छ। म सरका आजको मिति 2078 साल आषाढ 28 गते, आषाढ शुक्ल अघि बिहानसम्म द्वितीय थियो, अब तृतीया तिथि सुरु भइसकेको छ। नेपाल सम्बत 1141 बिहान सूर्योदय 5:16:20 भयो भने सूर्यास्त भने साँझ 7:02:21 हुनेछ। आज अर्लेसा नक्षत्र, वज्रयोग र कर्कट राशि परेको छ भन्दै आजको यस 40औं दिनको न्युज गफ यहीँ सकिएको जानकारी गराउन चाहन्छु। तपाईँहरू आइदिनु भयो, सुनिदिनु भयो, बोलिदिनु भयो, आफ्ना कुराहरू पनि राखिदिनु भयो। यसै गरी भोलिको 41औं दिनको अर्को न्युज गफमा फेरि हाम्रो भेट हुनेछ। तबसम्मका लागि तपाईँहरू सबैजनालाई धन्यवाद। तपाईँहरूको दिन शुभ बितोस्। नमस्ते।
नमस्कार।
हजुर नमस्कार, नमस्कार सबैलाई।